सिकाउन। मानिसको जीवन आदरणीय सर म्याम जन्मदेखि मृत्युको कात्रोसम्म नबेरिँदासम्म सिकिरहनुपर्छ। किनकि मैले मेरो अन्तिम श्वास मैले फेर्दै गर्दा पनि त्यो पीडा मैले मेरो जीवनमा भोगेका मेरा साथी इष्टमित्र अनि मैले देखेको संसार सबै कुरालाई सायदै याद गर्छु होला, त्यो महसुस गर्दा पनि मैले सिकाइ गरिरहेको हुन्छु हैन। हामी सबैले, इभन हामी सबैले सिकिरहेका हुन्छौँ। त्यसैले रमेश शर्मा सर, यो सिक्ने अभियानमा हजुरहरू जस्तो युवा व्यक्तित्व अझ विशेष गरेर जोडिनु भएको छ, एकदमै खुसी लाग्छ। यो मैले भनिहालेँ, भगवानका अलि विशेष रचनाहरू नै यसरी आफ्नो घाँटीभन्दा माथिको लगानी गर्न लालायित हुन्छन् भन्ने कुरा हजुरहरूले बुझिसक्नु भएको छ। हजुरहरूले हेरिसक्नु भएको छ, संसार सही तरिकाले बोल्न जान्नेहरूको मुठीमा छ भन्छ विपुल मान भट्टराई सर, होइन हजुर? सही तरिकाले बोल्न जान्नेहरूको मुठीमै छ अरे क्या संसार भनेपछि हामी त बोल्छौँ नै होइन। म को हुँ भन्ने कुरा पनि यहाँ तस्बिरसँगै मेरो नाम आइसकेको छ। आदरणीय सर म्याम, म सिधै अब विषयवस्तुतर्फ जान्छु। हजुरहरू एसएमएस पोजिसनमै बस्नुहोला, किनकि हामी एसएमएस पोजिसनमा जबसम्म बस्दैनौँ पोजिटिभ कुराहरू, हामीले बुझ्नुपर्ने कुराहरू र हाम्रो माइन्ड चाहिँ अलर्ट भएन भने हामीले दिन खोजेको कुराहरू र लिन खोजेको कुराहरू ठ्याक्कै होइन मेल नखान सक्छ क्या श्रीराम चौधरी सर। त्यसैले हजुरहरू स्टेट ब्याक गरेर माइन्डलाई अलर्ट गरेर अनि यो अनुहारमा अनि हाम्रो 1.25 इन्चको चाहिँ मुस्कान राखिराखेर बस्नुपर्छ है हजुर। कृष्ण सरको त मुस्कानै सधैँभरि छ। ल हजुर, सबैजना मुस्कुराउँदै अब अगाडि बढ्छौँ। महत्त्वपूर्ण मन्तव्य कति प्रकारका हुन्छन् भन्ने कुरामा ल हजुरले पढिसक्नु भएको छ, किनकि हामीले होइन एमसी पनि गरिसकेका छौँ, पढिसकेका छौँ। त्यसैले मन्तव्य कति प्रकारका हुन्छन् भन्ने कुरा कसले भन्नुहुन्छ? ल 185औँ ब्याचको सर म्यामले चाहिँ म भन्छु भनेपछि त ल 84 83लाई त थाहा नै छ, 85ले पनि अलिकति म बोल्ने प्रयास चाहिँ गर्नु पर्यो। हरिविके सर अनि श्रीराम सर, ल हजुर भनेपछि ल
हामी दुईटा पढे जस्तै लाग्छ म्याम।
हजुर दुईटा के के होला सर?
एउटा उद्घोषक भएर, एउटा वक्ता भएर।
आहा, उद्घोषक र वक्ता भएर भनेपछि ज्ञान लामा सर हजुरलाई पनि त्यस्तै लाग्छ?
हजुर म्याम नमस्कार।
नमस्कार।
अहिले चाहिँ पहिला चाहिँ त्यस्तै लागेको थियो, जो यहाँ आइपुगेपछि चाहिँ चार प्रकारको हुँदो रहेछ भन्ने बुझ्यो म्याम।
ओहो होइन श्रीराम सर, चार प्रकारको हुँदो रहेछ भनेपछि आज के के रहेछ भन्ने कुरा त थाहा हुने भयो।
जे होस् क्युरियोसिटी भयो हामीलाई पनि।
एकदम हजुर। भनेपछि त ज्ञान लामा सर चार प्रकारका भनेपछि हजुरले सर आहा हजुर,
एउटा स्वागत मन्तव्य, एउटा शुभकामना मन्तव्य, अर्को श्रद्धाञ्जली मन्तव्य, एउटा सभाध्यक्षको मन्तव्य।
वा ल श्रीराम सर अनि 185औँ ब्याचका सम्पूर्ण सर म्याम पर्मिला पुडासैनी म्यामले पनि हजुर म्याम मलाई त यो पहिले नै थाहा थियो भनिसकेको छ होइन। अब हाम्रा बसन्त खनाल सरले पनि त्यही भन्नुभएको छ, मलाई थाहा छ नि भन्नुभएको छ। सूर्य सरहरूको त कुरै नगरौँ क्या, उहाँहरू त होइन पास आउट भइसक्नु भएको। त्यसैले हजुरहरू फेरि पनि हामी यसरी सिक्ने कुरा यही नै हो सर म्याम होइन। हामी जति दोहोऱ्याउँछौँ जति सुनिरहन्छौँ त्यो कुरा हाम्रो माइन्डमा बसिहाल्छ एउटा फर्म्याट बनेर। ज्ञान लामा सरले भने जस्तै हामी एउटा हाम्रो हुन्छ स्वागत मन्तव्य है हजुर, स्वागत मन्तव्य स्वागत गर्ने नै भइहाल्यो। अनि अर्को हुन्छ सरले भनेकै शुभकामना मन्तव्य होइन। आउने पाहुनालाई हामी स्वागत गर्छौँ। श्रीराम सर मेरो सहरमा आउनुभयो, मसँग भेट भयो भने सर हजुरलाई मेरो सहरमा स्वागत छ भन्छु मैले होइन, मैले स्वागत गर्छु। अनि हजुरले दिला म्याम हजुरले आफ्नो सहरमा बोलाएर यस्तो मिठो आतिथ्यता दिनुभयो, यो यसका लागि म एकदमै आभारी छु। हजुरलाई शुभकामना छ हजुरको जीवनलाई होइन, यस्तो खालको भन्नुहुन्छ नि त होइन। अनि सभाध्यक्ष, यो चाहिँ कार्यक्रमको मोडलमा हामीले हेरिरहेका छौँ है। सभाध्यक्षको मन्तव्य कस्तो होला त, तल आउँछ नै। हामी एज अ होल कार्यक्रमको चाहिँ सभाको अध्यक्षता गरेर ग्रहण गरेर बस्ने व्यक्तिले अन्तमा दिने मन्तव्यलाई चाहिँ सभाध्यक्ष मन्तव्य भन्छौँ। स्वागत गर्ने भनेको हामी संस्थाको तर्फबाट गरिन्छ, कसले गर्छ आउँछ नै होइन। अर्को छ श्रद्धाञ्जली तथा शोक मन्तव्य है।
यी चारवटा मन्तव्य अहिलेसम्म चाहिँ हामीले जान्नुपर्ने मन्तव्यमा यी चारवटा मन्तव्य चाहिँ हाम्रो प्र्याक्टिसमा आएका मन्तव्यहरू हुन्। कहिलेकाहीँ हामी मेला, महोत्सव, पुस्तक विमोचनहरू यताउता अरू फर्मल नन फर्मल प्रोग्रामहरू पनि चलाउनु पर्ने हुन्छ। त्यतिखेर चाहिँ हामी त अब सरर बोल्न जानेको मान्छेले परिस्थिति हेरेर जहाँ जतिखेर ट्याक्क मिलाउन चाहिँ जानिहाल्छौँ, होइन ज्ञान लामा सर? जानिहाल्छौँ। त्यसैले अब चिन्तै छैन नि त हजुर, अगाडि बढ्नु पर्यो। अब कुन मन्तव्य कसले दिन्छ? ल हजुर, एकचोटि अब नयाँ साथीहरूले भन्नु पर्यो है, शुभकामना मन्तव्य कसले दिन्छ होला मेरो हजुर? ल कसले भन्नुहुन्छ शुभकामना मन्तव्य? पर्मिला पुडासैनी म्याम, शुभकामना मन्तव्य कसले दिने होला त? म्यामको पछाडि चाहिँ नोइज छ होइन, हल्ला छ भन्ने कुरा मैले बुझेँ। विपुलमान भट्टराई सरले अब मलाई त थाहा छ क्यारे म्याम, अब बोल्न पाइने हो कि होइन भन्नुभएको छ। ल श्रीराम सरले नै भनिछ न, शुभकामना मन्तव्य
आयोजकको तर्फबाट सचिवले दिने होला।
स्वागत मन्तव्य होइन?
हजुर
हो, स्वागत मन्तव्य चाहिँ आयोजकको तर्फबाट सचिवले दिने हो ज्ञान लामा सर?
मेबी।
सही हो?
यो आयोजकको तर्फबाट जसले दिए पनि हुन्छ होला, सचिवले नै दिनुपर्छ भन्ने छैन।
उपाध्यक्षले दिने, उपाध्यक्षले दिने नभए सदस्यले दिने।
गजब, एकदमै गजब। हामी हजुरले बसन्त खनाल सरले भने जस्तै होइन, संस्थामा अब यसो अलिकति बुजुर्ग छ, मान्य व्यक्ति छ, अब पदीय मर्यादामा त उपाध्यक्ष बनाइएको छ, तर बोल्न त भुतुक्कै लजाउँछ भनेपछि अनि उपाध्यक्षज्यूलाई हामी स्वागत मन्तव्य गर्न दिन्छौँ त?
हजुर,
दिन्नौ नि। तर सदस्य हुनुहुन्छ, तर वा जागरणको पब्लिक स्पिकिङ तालिम लिनु भएको छ, टक्क उभिएर I contact गर्दै मजाले आइस ब्रेक दिँदै त्यहाँ चाहिँ स्वागत गर्न सक्ने उहाँका चाहिँ पुष्पगुच्छा रूपी शब्दहरू मजाले दिन सक्ने यदि सदस्य हुनुहुन्छ भने पनि संस्थाले सदस्यलाई स्वागत मन्तव्य दिन लगाउन सक्छ है हजुर।
दिँदैन दिँदैन।
तालिम कार्यक्रमहरू सञ्चालन गर्ने भनेको सचिवले प्राय संस्थाको चाहिँ रुल्समा जाँदाखेरि र उपाध्यक्षले चाहिँ के गर्छ त? स्वागत मन्तव्य, स्वागत गर्छ। स्वागत मन्तव्य गर्ने चाहिँ प्राय उपाध्यक्षले गर्छ। तर भनिसकेँ मैले, उपाध्यक्षज्यू हुनुहुन्छ, बोल्न आउँदैन फिटिक्कै भनेपछि अन्य सदस्यज्यूहरूले पनि दिन सक्नुहुन्छ। त्यसैले हामी बोल्ने कला त जान्नै पर्यो। यसो हो भनेपछि अब हजुर बाँकी कुरा त अब कसले दिन्छ भन्ने कुरा हजुरहरूलाई जानकारी नै छ, तैपनि हामी यता हेरौँ। स्वागत मन्तव्य आयोजक संस्थाको प्राय हाम्रो रुल्समा चाहिँ उपाध्यक्षले दिने भन्ने हुन्छ, तर मैले भनिसकेँ हामी अवस्था हेरेर व्यवस्था त गर्नुपर्ने नै हुन्छ। अब शुभकामना मन्तव्य कसले दिने भन्ने कुरा चाहिँ अघि पनि मैले एउटा उदाहरण दिइसकेँ। श्रीराम सरलाई मैले यता आफ्नो अतिथिका रूपमा बोलाएँ भनेपछि मलाई बोलाउनु भयो, धन्यवाद हजुरलाई भनेर हजुरको जीवन फलोस् फुलोस्, हजुरको संस्थामा धेरै उन्नति प्रगति होस् भनेर चाहिँ शुभकामना दिने काम चाहिँ अतिथिले गर्नुहुन्छ, जसलाई हामीले सम्मान स्वरूप बोलाएका हुन्छ। अब सरी, सभाध्यक्ष मन्तव्य यो त हजुरहरूलाई थाहा नै छ। आयोजक संस्थाको मूल व्यक्ति होइन, आयोजक संस्थाको मूल व्यक्तिले सभाध्यक्षको मन्तव्य दिन्छ, तर कहिलेकाहीँ कस्तो हुन्छ भनेपछि यो सभाध्यक्षको मन्तव्य अरू कसैले दिन पाउँछ कि पाउँदैन? कृष्ण आचार्य सर, पाउँछ कि पाउँदैन? कहिलेकाहीँ कुनै परिस्थितिमा दिनुपर्ने भयो भने कस्तो परिस्थितिमा हामी सभाध्यक्षको मन्तव्य तर संस्थाको अर्को व्यक्तिले दिने गरिन्छ सर?
यसमा म अलि कन्फ्युज छु म्याम।
कन्फ्युज हुनुहुन्छ होइन?
मैले भनिहालौँ त म्याम।
ओके सर, बसन्त खनाल सर हुन्छ नि।
यो अध्यक्ष अब्सेन्ट भएको बेलामा उपाध्यक्षको त संयोजकत्वमा कार्यक्रम सञ्चालन हुन्छ, त्यति बेला उपाध्यक्षले दिने व्यवस्था होला मेबी।
हजुर
त्यही नै हो म्याम।
होला सर, होइन हजुर, कहिलेकाहीँ हुन्छ नि श्रीराम सर, अध्यक्ष हुनुहुन्न होइन, कार्यवाहक दिएर जानु भएको हुन्छ।
हो।
अध्यक्षले कार्यवाहक कस्तो व्यक्तिलाई दिनुपर्छ, उपाध्यक्षलाई मात्रै दिनुपर्छ भन्ने हुँदैन। अध्यक्षमुखी संस्थामा, अध्यक्ष भएको संस्थामा चाहिँ अध्यक्षले विश्वास गरेको व्यक्ति जसले आफ्नो पदीय मर्यादालाई बचाइदिन सक्छ होइन, त्यो अध्यक्षको गरिमालाई राखिदिन सक्छ। त्यस्तो व्यक्ति जसलाई पनि अध्यक्षले टक्क लेखेर म नहुँदा मेरो अनुपस्थितिमा हजुर यो संस्थाको कार्यवाहक अध्यक्ष अथवा कार्यक्रमको संयोजक भन्ने कुरा चाहिँ फेरि अध्यक्षको पदलाई नै कार्यवाहक दिएर गरिएको हुँदैन। कुनै कार्यक्रमहरूमा संयोजक भएरै त्यो विभिन्न कार्यक्रमका जस्तै सेटिङहरू मिलाउनु पर्दा मेला महोत्सवमा त्यस्तो कुराहरूमा चाहिँ संयोजक भएर काम गरिएको हुन्छ। तर संस्थागत रूपमा चाहिँ आफूले एकदमै विश्वास जितेको आफ्नो संस्थाभित्रको पदाधिकारी या सदस्यलाई पनि दिन सक्छ। रुल्समा चाहिँ त्यही हुन्छ, उपाध्यक्षलाई नै दिने हो, तर उपाध्यक्ष फेरि त्यहाँ चाहिँ अब बोल्नै नसक्ने, थोर थोर काम चाहिँ होइन, जागरणको तालिम नलिएको परे भने चाहिँ सदस्यले पनि कार्यवाहक पाउन सक्छ। त्यो अवस्थामा चाहिँ अध्यक्ष नभए पनि कार्यवाहक व्यक्तिले चाहिँ अध्यक्षको शुभकामना मन्तव्य अथवा होइन धन्यवाद मन्तव्य चाहिँ दिनुपर्ने हुन्छ है। हजुर, यति कुरा क्लियर भएपछि पुग्यो। कहीँ कतै हुन्छ नि, ए अध्यक्ष हुनुहुन्न, कसरी अध्यक्षको होइन मन्तव्य कसले दिन्छ, अध्यक्षता ग्रहण कसले गर्छ भन्ने हुन्छ नि।
Clear clear
तर राजा मर्दैमा राज्य हराउँदैन भने जस्तै अध्यक्षज्यू कहिलेकाहीँ मेयर साहब कहिलेकाहीँ बाहिर जाँदा उपमेयर साहबलाई पनि होइन उहाँले ल यो यो गर्नुहोला भन्नुभएको हुन्छ, इभन त्यसरी दिनुभएको हुन्छ नि त। त्यसैले हजुरहरू क्लियर भइसक्नुभयो श्रीराम सर, होइन हजुर?
clear clear ma'am, clear.
गजब हजुर। यसरी बुझेपछि त अब के चाहियो, मजाले शिक्षा यस कारणले पनि तिमीले ग्रहण गर ताकि तिमीले बहस होइन तर्क गर्न सक भनिन्छ नि त। जानेपछि मजाले यो होइन यो हो भन्न सकियो नि त। त्यसै गरेर अब स्वागत मन्तव्य चाहिँ हजुरहरूले भनिसक्नु भएको छ, आयोजक संस्थाको तर्फबाट हुन्छ मन्तव्य दिने। अतिथि त्यहाँ हामीले पत्र काटेर हाम्रो कार्यक्रममा आउनुहोला भनेर हामीलाई सधैँ साथ दिने, माया गर्ने, हामीलाई विश्वास गर्ने व्यक्तिहरू अथवा सङ्घ संस्थाका अन्य निकायका विभिन्न ठुला होइन तहका व्यक्तिहरू, स्थानीय सरकार, प्रदेश सरकारका विभिन्न तीन तहका सरकारका व्यक्तिहरूलाई पनि कहिलेकाहीँ बोलाउनु पर्ने हुन्छ। हामीसँग हाम्रो कार्यक्रमलाई प्राथमिकतामा राखेर आउनुभएका व्यक्तिहरू, अतिथिहरूलाई स्वागत गर्ने है। हजुर, क्लियर छ। यो कार्यक्रमको पहिलो मन्तव्य भएकाले राम्रोसँग गजब तरिकाले राख्नुपर्छ हैन। कार्यक्रमको पहिलो मन्तव्य। अब यहाँनिर उद्घोषकको कुरै आएन है, वक्ताको कुरा आइरहेछ। उद्घोषकले त टक्क लाएर माइक समाएर पोडियममा उभिएर भन्नुहुन्छ, आज हामी युवा क्लबले गर्न गइरहेको यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई संस्थाको तर्फबाट है हजुर, संस्थाको तर्फबाट सारगर्भित शब्दहरूले अथवा शब्द सुमन बिछ्याएर सम्पूर्ण उपस्थित हुनुभएका अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुनका लागि यस युवा क्लबका उपाध्यक्ष अथवा होइन सदस्य जो हुनुहुन्छ त्यस स्वागत मन्तव्य दिनका लागि तयार हुनुभएको व्यक्तिलाई बोलाइदिनुहुन्छ। अनि उहाँ चाहिँ गएर धारा प्रवाह रूपमा यति मिठोसँग स्वागत दिनु, मन्तव्य दिनुपर्छ ताकि त्यहाँ भएका व्यक्तिहरू सबै चाहिँ मन्त्रमुग्ध हुन् क्या। शब्द गुच्छाले चाहिँ आहा यसरी बिछ्याइदिने कि त्यहाँ आएका अतिथिहरू मन्त्रमुग्ध भइहालुन्, बसिरहन् क्या। अन्तिम कार्यक्रमसम्म बस्ने भनेको स्वागत मन्तव्य गर्दाखेरि शब्द कस्ता चयन गर्यौँ हामीले, अनि त्यहाँ शब्दमा मिठास, फुलबुट्टा, रसहरू कसरी भर्यौँ कि नै होइन, त्यसले चाहिँ भर पर्छ। त्यसैले यो संस्थाको महत्त्वपूर्ण हुन्छ। स्वागत भाषण भन्ने अगाडि गएर स्वागतम स्वागतम पनि नभनेर है म फलानु भनेर आफ्नो परिचय पनि नदिएर, संस्थाको राम्रोसँग परिचय नदिएर आउने व्यक्तिलाई हामीले स्वागत भाषण दियौँ भने त्यो हाम्रो संस्थाको गरिमा अथवा त्यो तालिम कार्यक्रमको गरिमा बढ्छ त हजुर? बढ्दैन। त्यसैले हामी विभिन्न सङ्घ संस्थामा यदि छौँ, काम गरिरहेका छौँ, स्कुल कलेजहरूमा होइन, त्यस्तो सहकारी ब्याङ्किङ क्षेत्र हरेक क्षेत्रमा छौँ भने पनि हरेक व्यक्तिलाई चाहिँ अब्बल हुनु पर्यो क्या, बोल्न जान्नु पर्यो। बोल्नेको अब लसुन पनि बिक्छ, नबोल्नेको त सुन चम्किएको पहेँलो सुन भएर पनि के लागेर बिक्दैन हजुर। त्यसैले कार्यक्रममा मन्तव्य दिने व्यक्तिले कार्यक्रमको बारेमा प्रश्न पार्नुपर्छ है। अब कार्यक्रममा कहिलेकाहीँ कस्तो गरिन्छ भने स्वागत मन्तव्य दिने व्यक्तिले नै कार्यक्रमको बारेमा प्रश्न पार्छ। जस्तै युवा क्लबका बारेमा आजको यस कार्यक्रममा आफ्नो अर्थपूर्ण समय दिएर यहाँ पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै हार्दिक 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 स्वागत गर्दछु। हाम्रो संस्थाले लामो समयदेखि विभिन्न दुर्व्यसनीमा फसिरहेका, टिनेज पार गरेर एडल्ट नभएका र बच्चाभन्दा अलि माथि उठेका ती युवाहरूलाई गलत बाटोमा कतै गइरहेका छन् कि भनेर रिसर्च गर्ने गर्छ, ती युवाहरूलाई मोटिभेसन दिने गर्छ। यसरी हामीले लामो समयदेखि यो कार्यक्रमहरू गर्दै आइरहेका छौँ। संस्थाले यसरी भूमिका खेलेको छ र यो भनेको हाम्रो मात्रै कर्तव्य होइन, तपाईँ हामी समाजमा भएका हरेक व्यक्तिको दायित्वभित्र पर्छ। किनकि आज अरू छिमेकीको छोरा, पराईको छोरा छोरी बिग्रियो, तर भोलि हाम्रै छोराछोरी पनि त बिग्रिन सक्छ। यो युवा क्लबले यसरी काम गरेको छ भनेर हजुरहरूले त्यहाँ चाहिँ मन्तव्य दिने होइन, स्वागत मन्तव्यमै ती कुराहरूलाई टक्क समेटेर छोटो मिठोमा चाहिँ समेटिदिएपछि त आहा, त्यहाँ अतिथिहरूलाई पनि ओहो गजबको काम गरेको रहेछ नि त यो संस्थाले त होइन। स्वागत मन्तव्य स्वागतम स्वागतम मात्रै भनेर गयो, तर संस्थाको विषयमा राम्रोसँग प्रश्न पार्न सकेन भने त्यहाँ आएका व्यक्तिहरूको आकर्षण नबढ्न सक्छ क्या हाम्रो संस्थाप्रति। त्यसैले संस्थाबाट स्वागत मन्तव्य दिने व्यक्ति चाहिँ खतरा जानेको हुनुपर्छ क्या। खतरा भन्नाले अब पुरा होइन अमिताभ बच्चन जस्तो अग्लो हुनुपर्छ भन्ने होइन कि हामी जे छौँ जस्तो छौँ, कदले फरक पार्दैन, हामी कालो गोरोले फरक पार्दैन होइन। पर्मिला पुडासैनी म्याम गजब तरिकाले शब्दले चाहिँ फुलबुट्टा भर्न जान्नु पर्यो। शब्दले मिठासपूर्ण तरिकाले त्यहाँ हामीले पस्किन जान्नु पर्यो क्या है हजुर। त्यसरी कार्यक्रममा चाहिँ प्रश्न पार्दै पार्दै अगाडि बढ्नुपर्ने हुन्छ। अब हामी अन्तिममा स्वागतम स्वागतम सुस्वागतम भन्न चाहिँ नछुटाउने। यति सबै कुरा जानकारी गराउँदै फेरि पनि हाम्रो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागतम स्वागतम सुस्वागतम भन्दै चाहिँ बिदा हुनुपर्छ है। कुरा बिचमा राख्ने, तर स्वागतम स्वागतम सुस्वागतम अन्तमा चाहिँ फेरि पनि भन्ने, किनकि स्वागत मन्तव्य दिन गएको हो नि त होइन। बिहेमा जन्ती जाँदा बेहुलीको तर्फबाट चाहिँ टक्क फुलगुच्छा लिएर बस्नु भएको हुन्छ स्वागत गर्नलाई। हाम्रो हिन्दू संस्कारमा त झन् होइन धेरै किसिमका यस्ता यी संस्थागत रूपमा पनि त हामीले हाम्रो संस्कार संस्कृति सबै कुरा जोडिएका हुन्छन्। त्यसैले स्वागत मन्तव्य दिँदाखेरि चाहिँ मजाले यसरी दिनुपर्ने हुन्छ। पहिलो मन्तव्य भएकाले स्वागत मन्तव्य यदि उपाध्यक्षज्यू बोल्न सक्नुहुन्न भने सदस्यज्यूले पनि घन्काउने, मजाले स्टेजमा बोल्नु पर्यो। अब कसरी दिने त? अब यो रुल्स त हजुरहरूले र्यापो बिलदेखि सिक्दै आएको जस्तै नै हो। मुस्कानसहित कार्यक्रमको सञ्चालकलाई जसले हजुरलाई बोलाउँछ उसलाई चाहिँ धन्यवाद दिने है। अनि I contact त छँदैछ, हजुरहरूले बुझ्नु नै हुन्छ। स्टेजमा जान बित्तिकै माइक समातेर धन्यवाद भनेर आत्तिएर भन्ने होइन, टक्क जाने, धन्यवाद उद्घोषकज्यू, टक्क सर। र हामीले सबैतिर आँखा यामको आकारमा अनि डब्लुको आकारमा 2 देखि 3 सेकेन्डसम्म I contact गर्छौँ अनि भन्दै जान थाल्छौँ। आहा, I contact गर्ने नै भयौँ। अनि आइस ब्रेक भन्छौँ। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेका वृक्ष कहाँ गा नझुकेको कहाँ छ र, नमस्कार भन्दै अनि अगाडि बढ्न थाल्छौँ। अब यति भनिसकेपछि, नमस्कार भनिसकेपछि कसलाई भनेको त? यहाँ हाम्रो कार्यक्रमलाई प्राथमिकतामा राखेर यहाँ पाल्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई, अतिथिज्यूहरूलाई अथवा महिला तथा सज्जनवृन्दहरूलाई होइन, त्यसरी चाहिँ हामी भन्दै अभिवादनपछि सम्बोधन, अभिवादनले सम्बोधन सँगै बोकेर ल्याउँछ भन्ने त हामीले पढिसकेका छौँ होइन। Kishore sir, Shriram Chaudhary sir, ice break पछि अभिवादन गर्दा कहिल्यै अभिवादन एक्लै आउँदैन, साथमा बोकेर आउँछ। नमस्कार दाई, नमस्कार मामा, होइन, नमस्कार गरेको अनि ती मामाले चाहिँ वास्तै नगरेर हिँड्नु भएछ क्या। अरे कस्तो मामा हुनु होला, यस्तो नमस्कार गर्दा पनि मतलबै छैन भनेको रे श्रीराम सर है। अनि नमस्कार मामा भने पो म फर्काउँछु त, अब त्यो नमस्कार कसलाई गरे हो कसलाई भन्नुहुन्थ्यो अरे क्या मामा। त्यसैले अभिवादनसँगै सम्बोधन आउँछ। परिचयमा त हजुरहरूलाई थाहा नै छ, नाम ठेगाना पेसा है। परिचयभित्र यो इन्ट्रोडक्सनमा आफ्नो नाम ठेगाना पेसा, नमस्कार म दिला शाह, मेरो घर बाँके, म ट्रेनर मोटिभेसनल स्पिकर। ठ्याक्क यो एक श्वासमै आइहाल्छ क्या परिचय। पहिला कस्तो हुन्थ्यो भने पटक पटक र भनिन्थ्यो, अब फिलर वर्डहरू प्रयोग हुन्थ्यो भने अब हामी तालिम लिइसकेपछि सबैजनाले सर र नमस्कार, म श्रीराम चौधरी, मेरो घर पाल्पा, म शिक्षक, होइन? यसरी आउनु पर्यो। इभन मैले फर इक्जाम्पल दिएको छु, हजुर जे माइन्ड नगर्छु ल। कार्यक्रमको बारेमा बताउने, कार्यक्रमको परिचय दिने, कार्यक्रमको बारेमा अब स्वागत मन्तव्य दिँदै गर्दा त यो कार्यक्रम यो हो, हाम्रो संस्थाले यो गर्यो भनेर बताउने नै भइहाल्यो। अनि अन्तमा जाँदा जाँदै फेरि स्वागतम स्वागतम सुस्वागतम भन्दै जाने, कस्तो सजिलो छ क्या, होइन कृष्ण सर? सजिलो उपाय छ। त्यसैले अब बोल्न डराउने त कुरै भएन। कार्यक्रमको उद्देश्य तथा महत्त्व बताउने। कहिलेकाहीँ कस्तो हुन्छ भने संस्थामा स्वागत मन्तव्य दिने व्यक्तिले खालि स्वागतम स्वागतम सुस्वागतम भन्दै मात्रै जानुहुन्छ, अनि अर्को एकजना फोकल पर्सन अथवा अर्को एकजना अघि हाम्रो खनाल सरले भने जस्तै है, अर्को एकजना संयोजक जस्तो व्यक्ति होइन, त्यो कार्यक्रमलाई कोअर्डिनेसन गर्ने, तालिमहरू ल्याउने, स्थानीय सरकारसम्म जाने, कसलाई बोलाउने, के गर्ने, त्यो सबै बुझेको व्यक्तिले फेरि यो तालिमको उद्देश्य यो हो, कार्यक्रम यसरी चलेको छ, संस्थाले यो गरेको छ, संस्थाले अब यति हजारबाट सुरु गर्यो एउटा सहकारी, अनि महिलाहरू यति हुनुहुन्छ, यति ऋण लगानी गरेको छ, यति व्यवसाय गरेको छ भनेर भन्ने व्यक्ति फेरि अर्को हुन सक्नुहुन्छ है। त्यस्तो पनि हुनसक्छ कार्यक्रमको अवस्था हेरेर। त्यसैले अब यति कुराहरूमा हजुरहरूलाई कन्फ्युजनै हुँदैन। म सरसर्ती अगाडि बढ्छु, किनकि यो मन्तव्यको ढाँचा भनेको प्र्याक्टिकल हाम्रो सेसन हो है। समय पनि कम छ, मैले कमै समय पाएको भएर पनि। अनि अन्तमा चाहिँ आभार व्यक्त गर्ने, धन्यवाद भन्ने होइन, भन्दै भन्दै अनि फेरि स्वागतम सुस्वागतम भन्दै भन्दै हामी सकाउने कुरा त भइ नै हाल्यो। पुनः स्वागतसहित बिदा हुने भइहाल्यो। अब यो छँदैछ, यो एउटा हामीले फर्म्याट बनाएका छौँ। धन्यवाद उद्घोषकज्यू। कसैको लोकमा छैन एकै नास समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति। नमस्कार यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, होइन, यसरी यसरी भन्दै जान्छौँ र आफ्नो परिचय पनि दिँदै आजको यस कार्यक्रम यसरी यसरी हो भन्दै हामी जान्छौँ है। हजुर, यो पढिरहन जरुरी छ र विष्णु खनाल, अरे बसन्त खनाल सर? छैन होइन हजुर?
छैन छैन म्याडम, अगाडि बढौँ।
छैन छैन, हामी सबै बुझेका छौँ।
यो हामी हेरौँला।
यसमा चाहिँ अन्तमा अब यो कार्यक्रमको उद्देश्य भन्ने भनेको छ नि, यहाँनिर डट डट गरेर कार्यक्रमको उद्देश्य चाहिँ हामी यो यो हो भनेर भन्नुपर्छ भनेर अघि मैले युवाहरूको एउटा फर इक्जाम्पल सहित मैले भनिसकेकी छु। त्यसरी नै कार्यक्रम कुन हो, कहाँ बोलिरहेका छौँ, उद्देश्य के हो, त्यसलाई जोड्ने। अनि अन्त्यमा चाहिँ यसरी आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर शब्दहरूमा मिठास भर्दै संस्थाको तर्फबाट फेरि पनि धन्यवाद ज्ञापन गर्दै अन्तमा स्वागतम स्वागतम सुस्वागतम गर्दछु होइन भन्दै बिदा हुने भयो। स्वागत मन्तव्य दिने व्यक्ति चाहिँ अब जानुभयो। अब कसको पालो आयो? श्रीराम सर, अतिथिज्यूको पालो आयो।
शुभकामना।
अब अतिथिज्यूले त हामीलाई शुभकामनाका पुष्पगुच्छा दिनुहुन्छ फेरि होइन हजुर? कसरी दिनुहुन्छ? अतिथि बनेर जाने व्यक्तिले राख्ने मन्तव्य थाहा नै भइहाल्यो। धन्यवाद भन्नुहुन्छ, किनकि अतिथि बनाइदिनु भयो, बोलाइदिनु भयो, अनि त्यहाँ फेरि बोल्ने पनि अवसर दिनुभयो संस्थाका व्यक्तिहरूले अथवा त्यो संस्थाले होइन। अनि धन्यवाद भन्दै जानुहुन्छ। अनि प्रतिबद्धता व्यक्त गर्ने, यहाँनिर चाहिँ अतिथि भएर गइसकेपछि प्रतिबद्धता व्यक्त गर्नुहुन्छ। जस्तै हामीले कार्यक्रममा होइन रमेश शर्मा सर कार्यक्रममा बोलाएका थियौँ मेयर साहब बालेन शाहलाई। आहा, युवाको कार्यक्रम छ, आउनुभयो बालेन शाह प्रमुख अतिथि भनेर होइन। अब बालेन शाहले त दिनुहुन्छ खत्रै छोटो मिठो बोलेर भन्नुहुन्छ। कुनै समय मैले लेखेको थिएँ, मैले यो देशमा योग्य नेता भेटिनँ, त्यसैले मेरो मत खेर फाल्दिनँ, म एक दिन म आफै योग्य बन्नेछु अनि म आफूले आफैलाई भोट दिनेछु। साँच्चीकै हेर्नुहोस्, आज मैले जति सकेको छु काठमाडौँ महानगरपालिकालाई यसरी सफल अथवा विकासको उन्नतितर्फ लिँदै गइरहेको छु। आज युवाहरू तपाईँहरूले पनि अब यो युवा क्लबको माध्यमबाट राम्रो काम गर्दै जानुहोस्, शुभकामना छ। र महानगरको तर्फबाट 1 करोड रुपियाँ तपाईँहरूको भवन निर्माणका लागि, युवाको बौद्धिक विकासका लागि, शिक्षाका लागि मैले छुट्याउनेछु भनेर प्रतिबद्धता गर्नुहुन्छ। अनि संस्थाका व्यक्ति हजुरहरूले गरेर ताली बजाएर धन्यवाद मेयर साहब भन्नुहुन्छ होइन। फर इक्जाम्पल मैले मेयर साहबको दिएको, अथवा वडा अध्यक्ष हुनुहोला, संस्थाको अन्य व्यक्तिहरू हुनुहोला होइन। पैसा मात्रै नभएर तपाईँहरूले यस्तो राम्रो काम गर्नुभएको छ, तपाईँहरूको साथमा सदैव हामी छौँ।
यो एउटै उद्देश्य बोकेर हिँडेका हामी संस्था, तपाईँ हामी मिलेर यो देश बनाउनु पर्छ भन्नुहोला। केही न केही चाहिँ प्रतिबद्धता गर्नुहुन्छ बसन्त खनाल सर, होइन हजुर? ठिक छ। अब हजुर, शुभकामना दिने व्यक्तिले चाहिँ केही न केही प्रतिबद्धता गर्नुहुन्छ।
हो म्याम।
हामीले किन बोलाउँछौँ त, नत्र केही न केही आशा लिएर उहाँबाट चाहिँ केही अपेक्षा राखेर बोलाएका हुन्छौँ, होइन? उहाँले चाहिँ त्यसरी गर्नुहुन्छ। यदि केही नदिए पनि तपाईँहरूको सधैँ साथमा छु, तपाईँहरूको संस्थाले सफलता हासिल गरेर शुभकामना छ भन्नुहुन्छ। अनि आफू कुन संस्थामा आबद्ध छ, होइन? मेरो काठमाडौँ महानगरपालिकामा पालिकाको तर्फबाट र मेरो व्यक्तिको तर्फबाट तपाईँको संस्थालाई म हृदयदेखि नै शुभकामना व्यक्त गर्दछु भन्नुहोला, होइन? आफू आबद्ध भएको संस्था, अन्य सङ्घ संस्था पनि अब सहकारी होला, अन्य सामाजिक सङ्घ संस्थाहरू हरेक ठाउँको जुनसुकैबाट प्रतिनिधित्व गरे पनि उहाँले त्यसरी भन्नुहुन्छ। कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्ने त भइ नै हाल्यो, होइन हजुर? मुस्कानसहित आइस कार्यक्रम सञ्चालकलाई धन्यवाद दिने, I contact गर्ने, यी त सबैमा त्यही कुरा हो। आइस ब्रेक भन्ने, होइन? तिमी मलाई असल आमा देऊ, म तिमीलाई असल राष्ट्र दिनेछु। नेपोलियन बोनापार्टले कुनै बेला भन्नुभएको थियो। आज त्यो उदाहरण तपाईँ हामीले गर्दै गइरहेका छौँ भन्दै जानुहोला, होइन? अभिवादन गर्नुहुन्छ, सम्बोधन गर्नुहुन्छ, परिचय गर्नुहुन्छ, आफू रहने संस्थाको हामीले परिचय दिन्छौँ अनि धन्यवाद व्यक्त गर्छौँ र कार्यक्रमका बारेमा आफ्नो भनाइ राख्छौँ अनि प्रतिबद्धता व्यक्त गर्छौँ, होइन सर? यहाँ पनि त्यही नै हो, शुभकामना मन्तव्यको ढाँचामा यसरी गर्छौँ। यो कुरा पढिरहनु पर्छ मलाई लाग्दैन, होइन? धन्यवाद, उद्घोषकलाई धन्यवाद भन्छौँ। ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिल्यै हुँदैन विफल। नमस्कार यस सभाका सभाध्यक्ष महोदय भन्दै हामी अगाडि बढ्छौँ, है हजुर? श्रीराम सर क्लियर छ नि? थमअप गरे पुग्छ है हजुर? ल यसरी हामी बोल्दै जान्छौँ र अन्तमा अतिथिका रूपमा मन्तव्य राख्दा स्वागत गर्दछु भनिँदैन है। कस्तो राम्रो कुरा छ है श्रीराम सर। अतिथिका रूपमा मन्तव्य राख्दा स्वागत गर्छु त भन्नु परेन, किनकि उहाँ त अतिथिका रूपमा बोलाइएको हो, संस्थाको व्यक्तिले पहिले नै स्वागत गरिसक्नुभयो, त्यसको सट्टामा निमन्त्रणा गर्नुभयो होइन भन्दै अगाडि बढ्नुपर्छ। त्यसमा नियम कानुन हामी यति घन्टा बस्छौँ, यो ऊ अब हामीले सिकेका छौँ नि त होइन, रुल्स एन्ड रेगुलेसनका कुराहरू त्यो त कार्यक्रमको उद्घोषकले भन्ने हो। उद्घोषकले फर्स्टमै पोडियममा उभिएर भन्नुहुन्छ, आज बिहान 10 बजेदेखि सुरु भएको यो तालिम 2 बजे समापन हुनेछ, यो तालिममा यो यो गर्नेछौँ, त्यो समयसम्म हजुरहरू सबैजना हुनु त एकदमै इन्टेलेक्चुअल पर्सन हुनुहुन्छ, तर पनि हामी यसरी बस्नेछौँ, यो गर्नेछौँ भनेर कसले भन्छ? रुल्स रेगुलेसन कसले भन्छ? उद्घोषकले है हजुर। अब शुभकामना दिने व्यक्तिले त ती रुल्स रेगुलेसन भन्नै परेन नि होइन। त्यसैले कति हामी कन्फ्युजन पनि भएको हुन्छौँ क्या यहाँ सिक्दै गर्दाखेरि, रुल्स रेगुलेसन त्यसपछि भन्ने, अनि अतिथि भएर गएको छ अनि यो कार्यक्रम यति बजेदेखि सुरु भएर यति बजे सकिनेछ भन्न थाल्यो भने श्रीराम चौधरी सर होइन, हामी त कसलाई के भन्न सिकाए जस्तो हुन्छ क्या फेरि। त्यसैले कार्यक्रम ठाउँ विशेषको अवस्था हेरेर हामीले भन्नुपर्ने हुन्छ हजुर। यति कुरा त हजुरहरूले एमसी पनि पढिसक्नु भएको छ, मास्टर अफ सेरेमनी अनि र्यापो बिल ती कुराहरूमा आइसकेका छन्। अब आयो महत्त्वपूर्ण सभाध्यक्षको मन्तव्य, संस्थाको अध्यक्षले राख्ने। कहिलेकाहीँ अध्यक्ष नभएको बेलामा अध्यक्षको कार्यवाहक व्यक्ति अध्यक्ष भएर बसेको छ भने त्यो व्यक्तिले राख्ने भयो होइन। संस्थाको अध्यक्षले राख्ने मन्तव्य संस्थाको तर्फबाट धन्यवाद दिने, किनकि त्यो कार्यक्रमलाई सफल बनाउन त्यहाँ अतिथिका रूपमा अन्य सङ्घ संस्थाबाट होइन, स्थानीय सरकारबाट, प्रदेश सरकारबाट ठुल्ठुला कार्यक्रमहरूमा मन्त्रीहरू आउनुहुन्छ, त्यस्ता कार्यक्रमहरूमा आउने व्यक्तिहरूलाई चाहिँ एकदमै मिठा शब्दहरूले धन्यवाद दिने अनि कार्यक्रममा भएका गल्ती कमी कमजोरीको चाहिँ यहाँ क्षमा माग्ने। जहिले पनि हाम्रो आदरणीय डाक्टर ताराजीले भन्नुहुन्छ नि, कार्यक्रम उद्घोषण गर्दा कहिलेकाहीँ अलिकति ढिला भएको हुन्छ, तर उद्घोषक गएर फर्स्टमा के भन्छ, हामीले तोकेको समयभन्दा हामी धेरै ढिला भइसकेका छौँ, यहाँहरूसँग क्षमा माग्दै म कार्यक्रमलाई अब अगाडि बढाउँछु भन्न थाल्छ क्या। त्यो भन्ने होइन नि त। बाइचान्स केही मिनट ढिला भइहाल्यो भने पनि हामीले कार्यक्रमलाई उद्घोषण गर्दा यस्तो रौनकका साथ मजाले अब मिठा मिठा आइस ब्रेक भन्दै टक्क I contact गर्दै मजाले त्यो त्यहाँनिर त्यो स्टेजलाई चाहिँ मन्त्रमुग्ध बनाउँदै कार्यक्रम यदि सुरु गऱ्यौँ भने होइन रमेश शर्मा सर, 2-4 मिनट के 1 घन्टा ढिला भएको पनि त्यहाँ उपस्थित भएको व्यक्तिहरूले ख्यालै गर्दैनन् क्या। आहा क्या मिठो, यस्तो मिठोसँग बोल्नु भएको छ, कार्यक्रम सञ्चालकलाई हेरिरहँ होइन, पर्सनालिटी राम्रो छ, अनि शब्द चयनहरूमा मिठास छ, अनि मुस्कान छ फेरि, अनि साथमा आइस ब्रेक छ, के चाहियो, ढिला भए पनि मतलबै हुँदैन। त्यसैले फर्स्टमै क्षमा माग्ने, आफ्नो कमजोरी व्यक्त गर्ने, संस्थाको त्यो ढिला सुस्ती देखाउने चाहिँ होइन क्या। ढिला त भइहाल्छ नि, नेपालको चलन होइन, यस्तै छ। ढिला भए पनि हामीले चाहिँ कार्यक्रम सञ्चालकले चाहिँ एकदम बाठो भएर मिठो तरिकाले दिनुपर्छ। पहिले नै असक्षमता व्यक्त गर्नु हुँदैन। तर कहिलेकाहीँ असक्षम भएका कुराहरू बिचमा चाहिँ हाम्रो कहिले सेड्युल हुन्छ नि प्रमिला म्याम होइन, अगाडि राख्नुपर्नेलाई पछाडि बिचमा इभन यताउता भएको कुरा लगायतका समयका कुराहरू सबै कुराको संस्थाको तर्फबाट संस्थाको हेडले नै त्यहाँनिर क्षमा माफी माग्ने कुराहरू चाहिँ सभाध्यक्षले गर्नुपर्ने हुन्छ, संस्थाको व्यक्तिले। त्यसैले हामी चाहिँ कार्यक्रम सञ्चालक त एकदम बाठो बनेर मिठा मिठा शब्दले आइस ब्रेक फाल्दै है, आइस ब्रेक दिँदै त्यो कार्यक्रमको माहौललाई चाहिँ एकदमै मजाको गराउनुपर्छ। कमी कमजोरीलाई यहाँनिर सभाध्यक्षले क्षमा माग्दै अगाडि बढ्नुहुन्छ। सञ्चालन भएको कार्यक्रमको उद्देश्य के थियो, उपलब्धि के भयो भन्ने बारेमा बताउनुहुन्छ। सभाध्यक्षले नै भन्नुहुन्छ यो संस्थाले आज यो कार्यक्रम किन गरेको थियो, अनि आजसम्मका उपलब्धिहरू के के छन् र आगामी दिनका योजना पनि भन्नुहुन्छ बसन्त खनाल सर होइन। आगामी दिनका योजना, अब त्यहाँ त मेयर साहबहरू, वडा अध्यक्षहरू, विभिन्न संस्थाबाट आएका व्यक्तिहरू बोलिसक्नु भएको छ, उहाँले प्रतिबद्धता पनि गर्नुभएको छ। अब महानगरको मेयर साहबले 1 करोड रुपियाँ छुट्याउनु भएको छ के, छुट्याउनु भएको अनुसार अब अध्यक्षले त त्यहाँनिर योजना पनि पेस गर्नु पर्यो नि त। हाम्रो संस्थाले यस्ता खालका युवाहरू जो गलत बाटोमा गइरहेका छन् ती युवाहरूलाई सही असल शिक्षा दिनका लागि ठुलो एउटा सिकाइ केन्द्र बनाउने लक्ष्य राखेको थियो। मेयर साहबले 1 करोड रुपियाँ दिन्छु भनेपछि त हाम्रो सपना, यो लक्ष्य त पुरा हुने नै भइहाल्यो। त्यसैले अब हाम्रो योजना अनुसार मेयर साहबको, वडा अध्यक्षज्यूहरूको, यहाँ आउनुभएका अतिथिज्यूहरूले गर्नुभएको प्रतिबद्धता अनुसार अझ हाम्रो कार्यक्रम, हाम्रो संस्था यस्तो भएर जानेछ, हाम्रो लक्ष्य यो छ भन्नुहुन्छ क्या, भन्नुपर्ने हुन्छ त्यहाँ चाहिँ सभाध्यक्षज्यूले। है हजुर, क्लियर छौँ नि सबैजना, ठिक छ नि? ल, थमअप गरेपछि ठिक छ भन्ने बुझेँ मैले। अब हामी अगाडि बढ्यौँ। अब थोरै छ सर म्याम, समय पनि थोरै छ। गजबले संस्थाको भावी योजना त बताउने भइ नै हाल्यो होइन श्रीराम सर? भावी योजना त गजबले बताउँछ, भइहाल्यो। अब यसमा त यो पढिरहनै परेन, हजुरहरूलाई थाहा छ। आफ्नै संस्थाको भए पनि सञ्चालकलाई सभाध्यक्षज्यूले पनि धन्यवाद भन्नुहुन्छ भनेपछि कार्यक्रम सञ्चालकको कत्रो ठुलो पावर छ हेर्नु त, सञ्चालकको ठुलो पावर हुन्छ। मन्त्रीज्यू हुनुहुन्थ्यो त्यहाँको प्रमुख अतिथि, अनि मन्त्रीज्यूलाई ल अब पानसमा दियो बालेर आजको कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु भनेर भन्नुभएको थियो कार्यक्रम सञ्चालकज्यूले। त्यहाँ चाहिँ एकैछिन सलाइरहेनछ। मन्त्रीज्यू जुरुक्क उठ्नु भएको थियो होइन, उठ्नु भएको थियो अनि म क्षमा चाहन्छु मन्त्रीज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू कृपया एकैछिन बसिदिनु होला भनेपछि होइन विनम्र भएर भन्नु पर्यो। तर मन्त्रीज्यू उठेको मान्छे उठाइदिनु भयो क्या कार्यक्रम सञ्चालकले, मन्त्रीज्यूलाई उठ्की बस बनाइदिनु भयो होइन। तर त्यो चाहिँ फुलले के फुलगुच्छा बिछ्याएर, फुलको गुच्छा बिछ्याएर म हृदयदेखि नै माफी चाहन्छु, एकैछिन मन्त्रीज्यू आफ्नो आसनमा होइन बसिदिनु होला भनेर भन्न सक्छ क्या। अनि मन्त्रीज्यूलाई उठाइदियो पनि बसाइदियो पनि, अनि फेरि त्यहाँनिर। तर त्यस्तो मिस्टेक त गर्नु हुँदैन, हामीले कार्यक्रमको समुद्घाटन गर्ने सलाई नै नराखेर प्रमुख अतिथिलाई बोलाउन त हुँदैन। बाई मिस्टेक कहिलेकाहीँ त्यस्तो हुन पनि सक्छ क्या होइन। प्रमाणपत्र वितरण गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई बोलाउँछु भनिन्छ। अनि बिचमा फेरि कोही त्यो प्रमाणपत्र रिसिभ गर्ने मान्छे नआएपछि उहाँलाई एकछिन सिट फेरि आसन ग्रहण गरिदिनु हुन भनेर पनि भनिन्छ होइन। कार्यक्रम सञ्चालकको ठुलो पावर हुन्छ, पाइलट हो भनेर पनि हामी भन्छौँ। त्यसै गरेर सभाध्यक्षज्यूले होइन त्यस्ता भएका केही कमी कमजोरीहरूलाई पनि मजाले उहाँले सबै कुरा समेट्दै भन्नुहुन्छ। हुनुपर्छ मौकामा शत्रुको पनि सेवक, कोइली कागकै बच्चा हुन्छ सानो सदा तक, यी कुराहरू भनेर नै परेन।
अब कसरी जाने भइ नै हाल्यो, आई कन्ट्याक्ट गर्ने, आइस ब्रेक भन्ने, अभिवादन सम्बोधन सबैमा आउने नै भयो। यहाँ चाहिँ परिचय यदि सबैसँग परिचित भएको एकदम भव्य पपुलर संस्थाको व्यक्ति हुनुहुन्छ भनेपछि त्यहाँ परिचय दिइरहन पनि परेन, फेरि उद्घोषकले पनि भनिरहनु भएको हुन्छ पटक पटक होइन। यदि दिनुपर्ने भएछ भने पनि छोटोमा परिचय दिनुपर्ने हुन्छ सभाध्यक्षले पनि। कार्यक्रमको समीक्षा गर्ने, उद्देश्य, उपलब्धि, कमी कमजोरीका कुराहरूप्रति क्षमा माग्ने अनि सबैमा धन्यवाद व्यक्त गर्ने, कार्यक्रमको समापन गर्ने, यसरी भयो हजुर। अर्को छ, अन्तिम छ, अन्तिम हो यो श्रद्धाञ्जली तथा शोक मन्तव्य। यो चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ, किनकि आदरणीय सर म्याम, हामीले एकदम जोसका साथ पेटबाटै आवाज निकालेर बोल्नुपर्ने हुन्छ, वक्ताका साथ, वक्ताका रूपमा अथवा उद्घोषकका रूपमा भन्छौँ होइन अरू बेला, तर यहाँ चाहिँ हामीले के गर्छौँ त, त्यसरी पेटबाटै आवाज निकालेर हाँसी हाँसी मुस्कान दिएर, अब हामीलाई चाहिँ यो जागरण एकाडेमीले मुस्कान दिएर आइस ब्रेक दिँदै पुरा मुस्कुराउँदै कार्यक्रम सञ्चालन गर्ने भनेको छ भनेर, अनि यहाँ चाहिँ जहाँ दुःख परेको छ होइन, दुःखले एकदमै आकुल व्याकुल भएको ठाउँमा त्यो पीडादायी करुण अवस्थामा गएर पनि हामी त्यसरी बोल्ने त, अब त्यसरी बोल्ने त ज्ञानु लामा सर, त्यसरी त बोल्दैनौँ। त्यसैले त्यहाँ चाहिँ कसरी बोल्नुपर्ने हुन्छ भने एकदमै पीडादायी, अब शब्द हाम्रो आवाजलाई पनि एकदमै लो भोल्युममा बोल्नुपर्ने हुन्छ, अनि फेसको एक्सप्रेसन पनि त्यस्तै हुनुपर्छ, अनि हाम्रो ड्रेसअप होइन, हामी चाहिँ एकदम रातो पहेँलो साडी लाएर अनि सुट बुट लाएर त्यो कार्यक्रममा गयौँ होइन, शोक सभा छ, त्यहाँ चाहिँ आफ्नो त्यस्तो तामझाम गरेर हामी कहिले पनि जानु हुँदैन, किनकि हामी हाम्रा आफ्ना मान्छेलाई, आफ्ना साथीभाइलाई परेको दुःख बाँड्न, त्यहाँ चाहिँ उहाँ जो व्यक्ति संसार छोडेर जानु उहाँलाई सम्झना गरेर उहाँका बारेमा शोक सभा गर्न गएको बेलामा चाहिँ त्यस्तो खालको हिलटेक लाएर है त्यो चाहिँ तामझाम गरेर कहिल्यै जानु हुँदैन। अनि शब्दमा पनि एकदमै ख्याल गर्नुपर्ने हुन्छ, यसमा चाहिँ हामी विशेष ख्याल गर्नुपर्ने यो चाहिँ मन्तव्य हुन्छ। शोक सभाहरू गरिन्छ, मन्तव्यहरू गरिन्छ, कस्तो हुन्छ भन्ने कुरा पनि यहाँले जानि नै सक्नु भएको छ। सामान्य श्रद्धाञ्जली सन्देश, यो श्रद्धाञ्जलीभित्र पनि धेरै किसिमका हुन्छन्। सामान्य श्रद्धाञ्जली सन्देश कस्तो हुन्छ, अलि नचिनेको व्यक्ति, अलि टाढाको व्यक्ति, अलिअलि कतै साइनो गाँसिएको व्यक्ति होइन बितेको हामी यदि खबर पायौँ भने हामीलाई त्यति दिल दुख्ने अनि एकदमै गहिरिने हुँदैन होइन। सबैका लागि सबै मान्छे एकदमै प्रिय यादगार त हुँदैन नि त होइन ज्ञानु लामा सर। त्यसैले हामी सामान्य कहीँ कतै अलिअलि परिचित भएका व्यक्तिहरूलाई पनि कहिलेकाहीँ श्रद्धाञ्जलीका शब्दहरू लेख्नुपर्ने हुन्छ। अहिले त अझ यो सामाजिक सञ्जालमा कसैको बुवा आमा, हाम्रो साथीको बुवा आमा बित्नुभयो, साथी पो मेरो हो त होइन, तर बुवा आमासँग त हाम्रो नजिकको एकदम घुलमिल सम्बन्ध त छैन, तर पनि हामीले त्यहाँ चाहिँ श्रद्धाञ्जली व्यक्त गरिदिनु पर्ने हुन्छ, शब्दहरू लेख्नुपर्ने हुन्छ। त्यसमा हामी कस्ता शब्दहरू प्रयोग गर्ने, कतिको भावुक हुन्छौँ, त्यो पनि एउटा छ भनेपछि अर्को हुन्छ विशिष्ट व्यक्तित्वका लागि। नेपालका अब एकदमै आशु कविहरू, कविहरू जति वर्ष उहाँहरूको, जस्तै महाकवि लक्ष्मीप्रसाद देवकोटालाई हामी अहिलेसम्म पनि होइन उहाँको जन्मदिन मनाउँछौँ, उहाँलाई सम्झना गर्छौँ, अनि उहाँलाई चाहिँ यस्तो खालको शोक पनि अब उहाँलाई सम्झेर गरिरहेको हुन्छौँ नि त। त्यस्ता व्यक्तिहरूलाई सधैँभरि सम्झना गरिन्छ, त्यस्ता खालका शोक श्रद्धाञ्जलीहरू पनि हुन्छन् विशिष्ट व्यक्तिहरूका लागि होइन। अनि अर्को हुन्छ कस्तो भनेपछि अब हाम्रो नजिकका मान्छे है, जस्तै निकट आफन्त वा प्रियजनका लागि श्रद्धाञ्जली हुन्छ। निकट व्यक्ति क्या, एकदमै नजिकको घुलमिल भएको साथी, अब त्यस्तो व्यक्तिहरू छ भनेपछि अर्कै खालको एकदमै पीडा भावना ठ्याक्कै मलाई परे जस्तै हजुरलाई परेको, त्यो चाहिँ समानुभूति भन्छ नि, समान अनुभूति जस्तो महसुस हुने खालका पनि श्रद्धाञ्जली हुन्छन् फेरि होइन, सम्बन्ध हुन्छन् नि त, सम्बन्ध अनुसारका श्रद्धाञ्जलीहरू हुन्छन्। हामी त्यो व्यक्त गर्ने कि पीडा व्यक्त गर्ने शब्दहरू भावहरू हुन्छ नि त। अनि अर्को छ, हामी यस्ता किसिमका हुन्छन् भनेर यो क्याटेगोरी चाहिँ मैले यसो सम्झेर यो गरेको हो होइन, हजुरहरूलाई थाहा नै छ। औपचारिक शोक मन्तव्य संस्था वा समूहको तर्फबाट कहिलेकाहीँ हामीले काम गरिरहेको संस्थाको व्यक्तिहरू होइन, व्यक्तिको आमा बुवा, संस्थाभित्रकै सदस्य तथा पदाधिकारीहरूको पनि निधन भएको हुन्छ होइन। त्यस्तो बेलामा हामी संस्थाकै तर्फबाट एउटा पोस्टर बनाएर उहाँको ठुलो फोटो राखेर अनि त्यो लिएर पनि जान्छौँ नि त, संस्थागत रूपमा जान्छौँ अथवा संस्थागत रूपमा सम्झेर संस्थाका अन्य साथीहरू आउनुहुन्छ होइन। त्यो बेला अब ती सबै परिस्थितिमा हामी कसरी बोल्ने, कसरी यो शोक श्रद्धाञ्जली मन्तव्य दिने भन्ने पनि हुन्छ। यो त हामीले परिस्थिति अनुसार दिन सक्छौँ नै होइन। जस्तै हामी संस्थाको तर्फबाट मैले मेरै उदाहरण दिनुपर्दा मेरो उहाँको स्वर्गीय हुँदा होइन, मेरा धेरै साथीहरू आउनुभयो, विभिन्न संस्थाबाट आएर ठुलो फोटो बनाएर ल्याउनु भएको थियो। अनि आइसकेपछि उहाँहरूले चाहिँ एकदमै के पीडादायी शब्दहरू आयो, टप्प टिप्यो लग्यो, मिति पुग्यो टारेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पाउमा, त्यो बिन्ती मान्दैन त्यो भनेर अब त्यस्ता खालका आइस ब्रेक त भनियो होइन, तर त्यस्ता खालका मन छुने खालका एकदम भावुक बनाउने खालका अब धेरै यस्तो छोरी जसलाई जन्म दिने आमा आज यो संसार छोडेर जाँदै गर्दा कति धेरै पीडा बोध भएको छ। जति पीडा हजुरलाई भएको छ त्यति नै हामीले पनि महसुस गरेका छौँ। यो संस्थामा अथवा यो समाजमा हजुरले गरेको यो योगदान, यो कार्य आज हामी हजुरलाई चिन्दै गर्दा हजुरको आमा जसले हजुरलाई जन्म दिनुभयो साँच्चीकै हामी भाव विभोर भएका छौँ। यो समयमा हजुर र हजुरको परिवारलाई धैर्य धारण गर्न सक्ने शक्ति भगवानले प्रदान गरून् भनेर साथीहरू आएर जुन भन्नुहुन्छ नि त होइन, त्यतिखेर त मैले त उद्घोषण जानेको छु, मैले बोल्न जानेको छु भनेर पुरा माइक समातेर भाषण गर्नुहुन्छ र गर्नु हुँदैन। त्यसैले हामी श्रद्धाञ्जली तथा शोक सभाहरूमा पनि परिस्थिति अनुसार बोल्नुपर्ने हुन्छ है त। हजुर सबैलाई थाहा भयो नि? ल अब बाँकी केही छ र? छैन। त्यस्तो कुरामा चाहिँ हामी परिस्थिति अनुसार अहिले चाहिँ कस्तो छ भने हाम्रो देश सङ्घीयतामा गइसकेपछि है, सङ्घीयतामा गइसकेपछि तीन तहको सरकार छ होइन, र तीन तहको सरकार विभिन्न आफ्नो आफ्नो पालिका, गाउँपालिका, वडाहरूमा चाहिँ स्थानीय सरकारले आफ्नो तरिकाले कानुन बनाएको पनि हुन्छ क्या होइन। र्याङ्किङका कुरा छन्, कसलाई कुन स्थानमा राख्ने र्याङ्किङका कुरा, कुनै पालिकाहरूमा कुनै वडाहरूमा त्यस्तो खालको ठाउँमा यदि हामी कार्यक्रम चलाउन गएका छौँ भने त्यहाँको हजुरको स्थानीय सरकारले अथवा होइन स्थानीय पालिकाहरूले त्यस्तो केही नियम बनाउनु भएको छ कि होइन, के छ भनेर चाहिँ हामीले सोध्नुपर्ने हुन्छ। प्रोफेसनल रूपमा यदि हामी यही क्षेत्रमा काम गर्छौँ भनेपछि त्यसरी सोध्नुपर्ने हुन्छ। स्कुल कलेजहरूमा अन्य सङ्घ संस्थाहरूमा कार्यक्रम चलाउँदा बोल्दा मन्तव्य दिँदा त हामी त सर र फर र बोल्न सक्ने भइ नै हाल्यौँ। ज्ञान लामा सर होइन हजुर? ल आज श्री राम सर, श्री राम हजुर, श्री राम त अब नामै लिँदा पनि फेरि मजा आउँछ नि त। ल श्री राम सर, मन्तव्य कति प्रकारका रहेछन् हजुर?
हजुर म्याम।
ल सर र भनौँ त हजुर।
अब चारवटा भेटियो।
चारवटा भेटियो। पहिलो के रहेछ संस्थाको तर्फबाट दिने?
स्वागत।
आहा, स्वागत मन्तव्य। अनि अर्को?
दोस्रो।
दोस्रो?
दोस्रो के रे धन्यवाद।
शुभकामना।
शुभकामना, सरी।
है, दोस्रो के रहेछ?
शुभकामना।
शुभकामना मन्तव्य। यो कसले दिने रहेछ?
शुभकामना आयोजक।
होइन हजुर, शुभकामना कसले दिने रहेछ ज्ञान लामा सर?
अतिथिले दिने।
हजुरको संस्थामा आउनुभएका अतिथिज्यूहरूले हजुरको संस्थाको फलोस् फुलोस् राम्रो होस् भनेर दिने शुभकामना होइन। अनि अर्को छ, अर्को मन्तव्य के रहेछ हजुर?
मलाई सोध्नु भयो।
सभाध्यक्ष संस्थाको।
सभाध्यक्षको।
सभाध्यक्षको मन्तव्य।
सभाध्यक्ष।
गुड, संस्थाको मूल व्यक्तिले है दिने सभाध्यक्ष मन्तव्य चाहिँ मजाले सबैजना आउनुभयो। यो समय एकदमै यो कार्यक्रमलाई अर्थपूर्ण बनाइदिनु भयो। हजुरहरूलाई धन्यवाद भनेर सबैलाई कमी कमजोरी सहित सबै कुरा यो कार्यक्रमको यो संस्थाको म प्रमुखका नाताले सबै मैले रेस्पोन्स लिँदै हजुरहरूलाई धन्यवाद भन्दै कार्यक्रमको समापन गर्नुहुन्छ। अर्को के मन्तव्य रहेछ हजुर?
श्रीराम सर,
श्रद्धाञ्जली, श्रद्धाञ्जली।
शोक मन्तव्य, श्रद्धाञ्जली मन्तव्य।
श्रद्धाञ्जली तथा शोक होइन। अब यसमा त कसरी गर्ने भन्ने कुरा त त्यो दुःखको माहौलमा त्यसै पनि हाम्रो होइन सेन्सरले थाहा पाउँछ कि कहाँनिर हामीले इनर्जीका साथ बोल्नुपर्छ, कहाँनिर एकदमै लो भोल्युममा बोल्नुपर्छ भन्ने त हामी मानवभित्र त्यो सेन्सर छ, त्यही अनुसार हामी बोलिहाल्छौँ होइन। क्लियर छ सर? क्लियर छ नि? ल सबैजना सर, बसन्त खनाल सर हजुर त आफै पोख्त हुनुहुन्छ होइन। ल हजुरहरू अनि पुरानो ब्याचका सर म्याम त झन् अब हजुरहरूलाई भन्नै परेन। दिनेश भट्टराई सरको हजुर सर, सर हुन्छ
म्याम, मेरो एउटा प्रश्न छ। यो मिति, आज मिति 2081 फागुन 17 गते होइन, यिनीहरू हामीले हरेक मन्तव्यमा भन्नुपर्छ म्याम?
हजुर। त्यो त उद्घोषकले, विशेष गरेर उद्घोषकले आज मिति 2081 साल फागुन महिनाको 6 गते तदनुसार फेब्रुअरी 2025 28 शुक्रबारको दिन बागेश्वरी असल शासनले गरेको र सिद्धार्थ प्यालेसमा भइरहेको यो कार्यक्रममा हजुरहरू सबैलाई स्वागत छ भनेर मिति भन्ने काम चाहिँ कसले गर्छ? कसले गर्दो रहेछ?
उद्घोषक।
उद्घोषकले गर्नुपर्छ मिति भन्ने काम। अब त्यहाँ चाहिँ अतिथिका रूपमा गइएको छ, आज मिति 2081 साल भन्न अतिथिले लाग्ने होइन, त्यो भनेको बच्चा पारा भइहाल्यो होइन। यहाँ हामी त पब्लिक स्पिच दिँदै गर्दाखेरि फर्स्टमा सिक्ने एउटा रुल्स, हामीले कार्यक्रम सञ्चालन गर्ने उद्घोषकले फर्स्टमा मिति 5W1H छ नि त होइन, 5W1H कहाँ, किन, कसरी, कहिले, को, यी कुरालाई प्रश्न पार्नका लागि चाहिँ आज मिति 2000 यति गते होइन, आयोजक यो भएर अनि यति समयमा यसरी यसरी गर्दैछौँ भनेर सबै प्रश्न पार्ने काम चाहिँ एमसी मास्टर अफ सेरेमनी उद्घोषकले गर्ने हो। हजुर हामी चाहिँ सबै त्यहाँ चाहिँ प्रमुख अतिथि भएर शुभकामना दिँदै गर्दाखेरि आज मिति 2081 भनिरहन पर्दैन है। हजुर त्यति कुरा चाहिँ हामीले बुझे पुग्छ।
ओके म्याम।
कहिलेकाहीँ अब बोल्दै गर्दा आज यो मितिका दिनमा यहाँ हजुरहरूले गर्नुभएको कार्यक्रममा मैले बोल्न पाउँदा मलाई एकदम खुसी लाग्यो भन्न पनि सकियो, भनेर बिग्रिएन, तर त्यसमा चाहिँ नेसेसरी उद्घोषकले जस्तो भन्नै पर्छ भन्ने हुँदैन है। कहिलेकाहीँ चाहिँ हामी मितिलाई पनि जोड्दै जोड्दै अब त्यहाँ प्रसङ्ग आयो भने चाहिँ आजको मितिमा होइन, यति आजको मितिमा तपाईँहरूले गरेको काम र भोलिका मितिसम्म यस्तो हुनेछ, ती मितिहरू तिथि मिति जोड्न पर्यो भने चाहिँ जोड्ने, तर त्यहाँ मितिलाई अनिवार्य भन्नै पर्छ भन्ने कुरा चाहिँ अतिथिका रूपमा शुभकामना मन्तव्य दिँदाखेरि अनि सभाध्यक्षले दिने मन्तव्यमा अनिवार्य चाहिँ हुँदैन। अब अन्तमा अन्तिम स्लाइड छ है हजुर। ल कस्ता मिठा शब्दहरू छन्, शब्दहरू तीर्थ हुन् भन्छ त है हजुर। लास्टमा चाहिँ यी शब्दहरू तीर्थ हुन्, सही बोल्यौँ भने पूजा, गलत बोल्यौँ भने दूषित जल। कस्तो राम्रो कुरा। मिठो बोल्ने मान्छे सजिलै मनमा बस्छ, कपडासँग बोल्ने, कडा बोल्ने मान्छे होइन, कडा बोल्ने मान्छे चाँडै बिर्सन्छ, कडा बोली छ, यत्र यत्र आँखा देखाउँछ, कहिले मुस्कुराउँदैन भने त्यस्तो मान्छेसँग हामी कोही नजिक हुन चाहँदैन क्या। दुखी मान्छे, दुःख मात्रै व्यक्त गर्ने मान्छेसँग कोही नजिक हुन चाहँदैन, टक्क मुस्कुराउने मिठो बोल्नेसँग। शब्दहरूमा जादु हुन्छ, सही प्रयोग गर्यौँ भने मन जित्छौँ, गलत प्रयोग गर्यौँ भने सम्बन्ध गुमाउँछौँ। आहा, कस्तो मिठो कुरा। अर्को छ, बोल्ने कला भनेको केवल शब्द उच्चारण होइन, यो त आत्मस्पर्श गर्ने सिप हो होइन श्रीराम सर? आत्मालाई पनि स्पर्श गर्ने सिप हो पो भन्छ त। कहिलेकाहीँ मौनता नै सबैभन्दा प्रभावशाली शब्द बन्दो रहेछ। यदि त्यस्तो ठाउँमा तिमी नबोल जहाँ तिम्रो बोलीको अर्थ हुँदैन होइन। माइक्रोफोनलाई अफ गरिदिनु होला कृपया, अब सकिसकेको छ। सबैभन्दा बुद्धिमान व्यक्ति ऊ हो जसले कुन बेला के बोल्ने र के नसुन्ने भन्ने कुरा राम्रोसँग बुझ्छ। कहिलेकाहीँ हामीले नसुन्नु पर्ने कुरालाई सुने पनि अनसुना गरिदिनु पर्ने हुन्छ होइन। बुद्धिमान त्यहाँनिर आफूलाई दुखी बनाउने शब्द त सुने पनि नसुने जस्तै गरिदिन सक्नु पर्यो नि त होइन। बोलाइ यस्तो हुनुपर्छ जसले घाउ लगाउने होइन, हौसला दिने काम गरोस्। मिठो बोली धनभन्दा ठुलो सम्पत्ति हो, किनभने यसले मन किन्न सक्छ। हजुर, मन किन्न सक्छ। थोरै बोले राम्रो, राम्रो बोल, सत्य बोल, यी तीन कुराले तिमीलाई सधैँ सम्मान दिलाउनेछ। एक मिठो शब्दले घृणालाई प्रेममा बदल्न सक्छ, त्यसैले सधैँ सोचेर बोलौँ अनि मिठो बोलौँ।
ल, स्क्रिनसट लिन सक्नुहुन्छ हजुरहरूलाई यदि कहिलेकाहीँ चाहिन सक्छ भनेपछि है हजुर। अब अन्तिममा thank you so much. म दिला शाह, मेरो फोन नम्बर छ अनि मेरो आइडी पनि हजुरहरूले देखिसक्नु भएको छ। र मलाई यता फेसबुकमा पनि दिला शाह भनेर खोज्न सक्नुहुन्छ, युट्युबतिर पनि दिला शाह भनेर भेट्टाउन सक्नुहुन्छ है हजुर। हामी साथी बन्न सक्छौँ अनि यसरी नै ज्ञान बाँड्दै एकअर्काको राम्रो साथी बन्दै अगाडि बढ्न सक्छौँ भन्दै आजको अब यो सेसन कस्तो लाग्यो, केही फिडब्याकको समय छ भने हजुरहरूले छोटो छोटोमा राखिदिनु होला, नै भने हामी छुट्ने बेला भएको छ है हजुर। रमेश शर्मा सर,
एकदम राम्रो छ म्याम, एकदम राम्रो छ। कति किसिमका हुन्छन् स्पष्ट बताइदिनु भयो म्याम। अनि यसको स्लाइड पनि पाउँछौँ होला नि म्याम, होइन?
गजबले सर, यो त हजुरहरूकै सम्पत्ति हो नि। त्यहाँनिर त्यो मेरो मोटो मोटो छुस्सो परेको फोटोलाई हटाएर आफ्नो टक्क राखेर ह्यान्डसम फोटो राखेर है, अनि हजुरहरूले चाहिँ त्यो कार्यक्रममा स्लाइड सो गर्दै मजाले ट्रेनर पनि बन्न सक्नुहुन्छ। अब यहाँ यताको तालिम सकेर हजुर टट लिनु पर्यो, हजुरहरू सबैजना है टट लिने, अनि धेरै मनक्के पैसा कमाउनु छ, यता सेयर बजारको तालिम लिने। हाम्रो यहाँ ट्रेनरज्यू आउनु भएको छ है, उहाँ सबैलाई बोलाउनुहोस् भन्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ गजबका तालिमहरू चलिरहेछन्। यो चाहिँ गजबको प्लेटफर्म हजुरहरूले पाउनु भएको छ होइन। मजाले बसेर हजुरहरूले ज्ञान लिन सक्नुहुन्छ। आहा, ज्ञान यहाँ छ नि त, सही सदुपयोग गर्न जाने भने त यहाँ त महासागर छ नि त होइन। जिस भेटाउने हो लिने हो क्या, आफूमा ग्रहण गर्ने हो। हेर्दा हेर्दै आहा ज्ञान लामा तिमी कसरी परिवर्तन भयौ यस्तो, तिमीमा परिवर्तन देखेर म त दङ्ग छु। साथीहरूले भनुन् न, परिवर्तन नै जीवनको होइन परिभाषा हो क्या सर म्याम। त्यसैले हामी त परिवर्तन हुनु पर्यो। हरि विके सर, हरिबहादुर सर है हजुर, कस्तो लाग्यो नि आजको क्लास? हरि सरको एक्सप्रेसन अलि देखिएन पछाडि लाइटले गर्दाखेरि। सर कस्तो लाग्यो हजुर, बुझ्नुभयो नि?
हजुर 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 म्याडम, एकदम राम्रो लाग्यो म्याडम। ठिक लाग्यो।
एकदम राम्रो। आहा, ल सर म्याम बाँकी के।